हे लसोइ फ्याफुल्ला आस्याङला जामे च्याजिरो आङिला जामे त ढन्जिरो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रहे। जीवन के हो बर्लाएर जिएपछि थाहा भयो। गाजालुती ठुला ठुला। रमाइलो गर्ने मान्छे भन्छन्, रुवाउने पनि भन्छन्। मलाई यसरी नै सदा कसै कसैले अब हँसाउने के जोखर भनिन्छन्, हो त्यस्तो पनि भनिन्छन् क्या मलाई कोही बेला। त्यही भएर रोमन सरलाई पनि अब धन्यवाद छ होइन, तपाईँ यहाँसम्म आइदिनु भयो होइन। गाजालुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका छप्पु बनी बस्यो यो दिलैमा। कालो लामो परेली केसा छल पर्यो कलिलो मायामा, निधारको त्यो रातो टिका छप्पु बनी बस्यो यो दिलैमा। झल्केको ती नाका फुली, झल्केका ती नाका फुली, मोती बनी बस्यो यो दिलैमा, मोती बनी बस्यो यो दिलैमा। गाजालुती ठुला ठुला आँखा छाल पर्यो कलिलो मायामा। सङ्गीत भनेको चाहिँ एउटा सबैले रुच्ने रुचाउने होइन, अब दुःख पर्दाको साथी पनि हुँदो रहेछ। कुनै दिन कुनै दिन एक्लै हुँदा पनि होइन, अब गाउँघरमा मेलापात हुँदा होइन, कुनै बुढापाकासँग हुँदाखेरि होइन, कसै कसैसँग मिलिजुली हुँदा पनि अब गीत गाउन होइन, कसैलाई अब यसरी जस्तै सङ्गीत चाहिँ मलाई हल्का फुल्का चाहिँ मन पर्थ्यो। त्यही भएर कोही बेला साथीहरूले गीत चाहिँ अलिअलि गाइदिनुहोस् न भन्थे, अनि म थोरै थोरै गाउँथेँ। अनि त्यसरी अब अरूले भन्थे अब राम्रो स्वर छ तपाईँ गाउनुहोस् न भन्नुहुन्थ्यो। त्यही भएर म यसरी कोही कोही बेला बस्दा होइन, एक्ला दुब्ला हुँदा, एक्ला बाटोतिर हिँड्दाखेरि पनि यही तरिकाले गीत गाउँदै हिँड्थेँ। अनि कोही बेला अब कुनै गीत होइन, अब यसरी अब एक्लो हुँदाखेरि, कुनै दिनको पीडा हुँदाखेरि, कुनै दिनको खुसी हुँदाखेरि, कुनै दिनको सबैलाई त्यो दिनै नसक्ने खुसी पनि हुनिन्छन् भनिन्छ त्यसलाई। त्यतिखेर पनि अरूलाई कसै हाँसेको हाँसेको हुन्छन्, कोही रुएको हुन्छन्, त्यसलाई मैले दुःख बिर्साउन त्यही भएर कारणले मैले छोटकारीमा कसैलाई लु तपाईँहरूलाई साह्रै दुःख पीडा भएछ, त्यही भएर म गीत गाइदिन्छु हजुरहरूलाई, कोही बेला त हाँस्नुहोस् न भनेर म यति खुसी हौसला बढाइदिन्थेँ। त्यो भएको कारणले म यसरी थोरै थोरै गाउँदाखेरि तपाईँ पनि आउनुभयो। अब भोइस के अरे स्वर न मिठो छ भन्छ, भोइस मिठो छ भन्छ, अब भनिदिन्छन्। अब आफूले राखेको कला मान्छेले लुकाइराखेको हुन्छन्, आफूले कि कला हुन्छन् कि गला भन्छन्, तर कहिल्यै होइन। आफूले गर्नु सक्ने र ठाउँमा पुग्ने कुनै पनि मान्छेले सदुपयोग गर्ने सक्ने चलन चाहिँ कहीँ नै छैन। मान्छेलाई बिर्सेको दिन, मान्छेलाई आफैले आफैलाई कसैले भन्छन् कुनै दिनको चाहना गर्ने दिन त्यो दिन हुँदैन। किनकि आफूले सक्ने भनेको अहिलेको क्षमता नै, त्यतिखेरको जमानामा पढाइ थिएन होला, त्यो पढाइले गर्दा नि थोरै कमजोरी भयो, नभए ठिकै छ भोइस मेरो, त्यस्तो नमिठो जस्तो लाग्दैन। कोही बेला राम्रो ठिकै लाग्छ, आफूले गुन्जाउँदाखेरि ठिकै जस्तो लाग्छ।
आफूलाई पनि राम्रो लाग्छ,
त्यही भएर कोही बेला भन्छु अब सबैलाई के, जीवन के हो बर्लाएर जिएपछि थाहा भयो, जिउँदा जिउँदै अलि धेरै जिएपछि थाहा भयो, अलि धेरै जिएपछि थाहा भयो। यसरी सबैले कसैलाई हँसाउने रुवाउने गर्ने गर्थे। त्यही भएर सानातिना कुरालाई जस रमाइलै मान्थेँ, रमाइलै हाँसी खुसी गर्थेँ हजुर।
ओहो, जीवन के हो भन्ने कुरा चाहिँ यो खासमा यो गीतहरू नै तपाईँले चाहिँ किन गाउँदै हुनुहुन्छ होइन? एउटा वास्तविकतासँग मेल खाएर हो कि होइन, अन्य गीतहरू पनि छन् नि छन त?
छन्, तर यस्तो हुन्छ कि अब सङ्गीतमा भनेको चाहिँ एउटा स्वर अथवा स्वरले गर्दाखेरि कतिपय गीतलाई चाहिँ अरू गीत अब अरूले दोहोरी गाउँछन् होइन, दोहोरी मलाई आउँदैन अब, किनकि अब टुक्का जोड्नुपर्छ त्यसलाई पनि अब एउटा लाय होला। अब म चाहिँ अब सङ्गीत क्षेत्रमा जस्तै अब पहिल्यै सानैदेखि अब भनौँ न सङ्गीतमा चाहिँ अब आधुनिक गीतहरूमा चाहिँ खुब रुचाउने, त्यही भएर सानैदेखि त्यही भएर अनि यो शम्भु राईहरूले गाउने हामी पहिला सानो रेडियोतिर सुन्ने बेलामा हामी सानो हुँदा नि उता उता जाऊ भन्थे, हामी अब त्यो झुमेर बस्नु मिलेन अनि पर बसेर सुन्ने गर्थेँ कि। त्यही भएर शम्भु राईले गाउँदाखेरि पुरानो गीतहरूलाई चिठी तिमीलाई लेखौँ भन्छु मनको कुरा मनमै रहे, सम्झनाले सताइरह्यो त्यो आँखाले हेरिरह्यो, बदलुले छेकिन्छ कि। तर मैले यो चाहिँ छोटकारी, हजुर छोटकारी तपाईँलाई, त्यही भएर मान्छेलाई अब भनाइ अब सबैलाई यसरी चाहिँ पुरानो गीतहरूलाई चाहिँ म चाहिँ समेट्ने, अब नयाँ गीत त म आउँदैनन्, त्यही भएर पुरानो गीतहरूलाई चाहिँ समेट्ने। अब नयाँ गीत पनि कुनै दिन भयो भने कोसिस गरिदिन्छु नि तपाईँलाई।
कालो कोट लगाउनु भएको छ, चट्ट कपाल पाल्नु भएको छ होइन, चस्मा छ अगाडि, सँगसँगै विभिन्न कामहरूमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। अनि अब जस्तो तपाईँले चाहिँ त्यो खालको अवसर पाउनु भयो भए गीत सङ्गीतकै क्षेत्रमा जानुहुन्थ्यो तपाईँ?
सायद जान्थ्यो होला अब यो, किनकि अब त्यतिखेरको
भोकल त राम्रो छ तपाईँको,
अलिक यस्तो पनि हुँदो रहेछ कि अब जब त्यतिखेर चाहिँ अब गाउँघर बसेपछि अब गीत गाएर मात्रै भएन, स्वर मात्रै भएर भएन, सबै कुरो लाग्नु पर्यो त्यसमा। अब त्यो सधैँ हुने, अब त्यो ठाउँ कहाँ हो, अब गीत गाउने ठाउँ कहाँ हो होइन, त्यस्तो सिस्टम थियो।
कसले पुऱ्याइदिने?
कसले पुऱ्याइदिने होइन, त्यतिखेरको लगानी कसले गर्ने, गाडी कहाँ पाउने होइन। त्यतिखेर अब म सानोतिनो हुँदाखेरि हिले धनकुटामा चाहिँ गाडी आयो, अब मेरो अङ्कलसँग लु जाउँ नानी भनेर म भन्नु 10-12 वर्षको नानी त्यो त्यही एक दुई पाथी बोक्ने सिस्टममा थिएँ। त्यही भएर त्यतातिर मैले त्यसरी सबैको गाडी हेर्नको लागि जाने भने चाहिँ अब म कति सानो थिएँ होला, 4 दिन समथिङ 15 दिन हिँड्नु पर्थ्यो त्यहाँ आइपुग्दा। त्यस्तो सानोतिनो उमेरमा त्यसरी हिँडेर गाडी हेर्नको लागि रहरले त्यसरी हिँडेपछि अहिले यो ठाउँमा आएँ। म बसेँ इन्डिया बसेँ तपाईँको 12-13 वर्ष मैले उहीँ बिताएँ, नागाल्यान्ड बसेँ उहीँ बिताएँ। मान्छेको यो ठाउँमा कानुन त के छ, केही नै छैन यहाँ कानुन। मान्छेको ठाउँमा भनाइ गर्छ, तर हामी नेपाली भयो भने उनीहरूको भनाइ के छ भने हाम्रै गाउँ, हाम्रै रोड, हाम्रै गाडी, हाम्रै गाउँ बस्ती यी भन्छन् उहाँ। कसैको त्यहाँ छेकथुन केही गर्ने छैन, मान्छे या मरुस् या काटुस्, कुनै मतलब हुँदैन त्यहाँ। त्यहाँ चोरलाई फाँसी दिन्छन्, काटेको मान्छेलाई बरु सेबास दिन्छन्, त्यो ठाउँ त्यस्तो। त्यही भएर मैले पनि जिन्दगीमा गुजारेर धेरै दुःख पोखेर आएको त्यो ठाउँमा 15-20 दिन त अब रोएर त्यो अब कोइला काट्नेको झुलभित्र रोएर हिँडेको मान्छे हो। त्यो भएकोले गर्दा म यो पैसा राम्रो हो त्यो ठाउँमा कमाइ, तर दुःख ज्यान खतरा। बाहिर हिँड्नु, बजारमा हिँड्नु पनि मिलेन, भित्र काम गर्दा पनि बाहिर निस्किन भरि माथिको जमिनले किच्छ कि भन्ने डर। त्यो भएकोले गर्दा दुःख भनेको चाहिँ सबैले दुःख सुख, त्यही भएकोले गर्दा यही दुःख सुखलाई जोडिएर यसो टुक्रा टुक्रा गीत गाउने होइन, अरूले सुनाउँदाखेरि सुनाउने सुन्ने यस्तै गर्नु थिएँ म सधैँ।
अब तपाईँ त तामाङ समुदायको एउटा चाहिँ प्रतिनिधित्व गर्ने खालको व्यक्तित्व पनि हुनुहुन्छ होइन, एउटा चाहिँ युवा हुनुहुन्छ, अहिले जोस जाँगर पनि उत्तिकै छ होइन।
अहिलेसम्म त अब ठिकठिकै छ भनौँ न।
तामाङ समुदायमै आधारित गीत सङ्गीतहरू पनि तपाईँले गाउनुहुन्छ अरे भन्ने सुन्छौँ हामीले होइन, अलि गाइदिनु न, तपाईँलाई कुन गीत आउँछ तामाङ समुदायमा आधारित गीतहरू नि?
अब यस्तो नि हुन्छ, अब गाउनु त ठुलो कुरा होइन, अब गाएर त अब सबैले अब मन परुन् या नपरुन् होइन, आफ्नो ठाउँमा गाइदिउँला होइन, यसलाई चाहिँ अब गाइदिउँ न त होइन, कुनै ठुलो कुरा त होइन, सानोतिनो एउटा टुक्का होइन। हे लसुई फ्याफुल्ला आस्याङला जामे च्याजिरो आङिला जामे त डन्जिरो फ्याफुल्सी ngando काल्बोनी केला दाङबो सेङर ngaनेला रिमठिम सोल्जिरो दुःख नयाङ्सी सुखले दुःख नडान्छी सुखले सुदेले भन्छ, यति हो।
यो भनेको चाहिँ के हो यो जस्तो अरूले बुझ्दाखेरि चाहिँ?
यो अब जस्तै हाम्रो चाहिँ परम्परामा एउटा मामा फुपू भन्छन् होइन, फुपू मामा चेला पहिला बिहेबारी चल्दाखेरि पनि मामाको छोराले छोरा मन पराए अथवा फुपूको छोराले मन पराए, यसमै सारा संसारमा चाहिँ हाम्रो रीतिरिवाजलाई नै यसरी जोडेको रहेछ। त्यो भएकोले गर्दाखेरि सबैलाई यो जुगाउँ जुगले पनि नबिर्सिने, नबिर्सुस् अब यो कहानी आफ्नो संस्कृति आफ्नो वेशभूषालाई भन्ने मात्र यति हो, यतिले नै जनाउँछन् ल। यति गएपछि तपाईँको वेशभूषा पुर्खादेखिको पुर्खा उहिले अब पुर्खा भने सत्ययुगदेखिको चाहिँ त्यतिमै मैले टुङ्गाइदिएको छोटकारीमा।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्नु, अहिले बसिरहेको छु यहाँ होइन, अब मकर मामा हुनुहुन्छ यहीँ चाहिँ होइन। अब हामीलाई यहाँ बस्दाखेरि हामी बाहिर घुम्दा घुम्ने मिल्ने गर्दाखेरि उहाँलाई पनि अब पहिलो चोटि के भन्न चाहन्छु भने पहिलो रेकार्डमा हामी बोलीचाली चिनजान गरेर यहाँसम्म उहाँले मलाई पनि ल्याइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरो फ्यामिली, मेरो बालबच्चा होइन, सबैलाई उहाँको परिवार, म मेरो मामा मकर मामाको फ्यामिली परिवारदेखि सबैलाई मेरो तर्फबाट चाहिँ नमस्कार र विनम्र अनुरोध सबैलाई, दर्शकलाई त्यहाँ हुने नहुने त्यहाँ भाइ बहिनीदेखि सबैलाई हजुर हजुरलाई नमस्कार भन्न चाहन्छु। उहाँहरूलाई खुसी थियो, उहाँले पनि मलाई बाटो देखाउनु भयो, यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई उहाँहरूको परिवार फ्यामिली परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।